सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्ष 2020 बुधबारबाट सुरु हुँदैछ र बुधबार दशरथ रङ्गशालाबाट भव्य उद्घाटन गर्ने कार्यक्रम रहेको छ र यति बेला हामी दशरथ रङ्गशालामा रहेका छौँ। उद्घाटन समारोहका लागि के कस्ता तयारी भइराखेको छ त हामी आज त्यो देखाउँछौँ। के छ यो तयारी कस्तो भइराखेको छ?
मलाई लाग्छ आज बेलुकासम्म हाम्रो सबै यो चाहिँ बेसिक इन्फ्रास्ट्रक्चर तयार भइसक्छ। प्रोग्रामको प्र्याक्टिसहरू सबैले गरिरहेछन् र अहिलेको यो भ्रमण वर्ष 2020 को सन्दर्भमा हामीले नेपाल झल्किने आधारले चाहिँ सातै प्रदेशबाट चाहिँ सङ्गीत, नाटक, संस्कार, संस्कृतिहरूलाई चाहिँ ल्याउने गरी प्रस्तुति हामी गर्दैछौँ। साथसाथै धर्मलाई पनि अलिकति हामी छोएर, नेपालको धर्म महत्त्वपूर्ण हो, त्यसलाई पनि हामी छोएर चाहिँ केही कामहरू गर्दैछौँ। सातै प्रदेशका मुख्यमन्त्री र पर्यटन मन्त्रीसँग मिलेर चाहिँ त्यहाँ चोक चोकमा यसको लाइभ टेलिकास्ट हुनुपर्छ भन्ने अब हामीले आह्वान गरेका छौँ, त्यो गर्ने भन्ने खालका कुरा छन्। भन्दाखेरि लगभग हाम्रो तयारी चाहिँ पुरा भइसकेको छ अहिले।
सरकारले भ्रमण वर्षको उद्घाटन सत्रलाई भव्य बनाउनकै लागि 5 करोड रुपैयाँ खर्च गरेको छ र हामी दशरथ रङ्गशालामा देख्न सक्छौँ यहाँ भव्य उद्घाटनका लागि यहाँ विभिन्न सांस्कृतिक कार्यक्रमको पूर्व अभ्यासदेखि लिएर मञ्च व्यवस्थापन र अतिथि व्यवस्थापनको लागि यहाँ कामहरू भइराखेको छ। बाटोघाटोको समस्या त्यत्तिकै छ हैन, धुलो धुवा, खाल्डाखुल्डी सडक हैन, अब जता हेऱ्यो त्यतै धुलो धुवा हैन। यसले पनि पर्यटकलाई एउटा सन्देश राम्रो जाँदैन कि भन्ने पनि छ। यसलाई चाहिँ कसरी लिनुभएको छ त?
अवश्य पनि सुधारहरू जति हुनुपर्ने नपुगेको हुनसक्छ, तर मेरो विचारमा धेरै कुरामा सुधार आइसकेको छ। गत 6 महिना हाम्रो चाहिँ इन्टरनेसनल एयरपोर्टमा धेरै सुधार आइसकेको छ। बाटोहरूको सन्दर्भमा चाहिँ मैले बुझेको आधारमा अहिले प्रधानमन्त्रीको चाहना पनि र नेपाली जनताको पनि चाहना कि नेपालको बाटो चाहिँ सकभर छिटो जुन कामहरू पछाडि परेका छन् त्यसलाई चाहिँ अगाडि लानुपर्छ भन्ने खालका कुरा छन्। अब यो कोअर्डिनेसनको सन्दर्भमा चाहिँ केही समस्याहरू छन्, तर मलाई लाग्छ त्यसले चाहिँ ठुलो समस्या नहोला।
उद्घाटन सत्र मात्रै होइन, भ्रमण वर्ष 2020मा 20 लाख पर्यटक नेपाल भित्राएर भ्रमण वर्ष सफल होस्, हाम्रो पनि शुभकामना। क्यामेरामा जय तामाङका साथ किशोर चौधरी, काठमाडौँ।